पास्टर बसीलाल विष्ट 70 वर्षका हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ क्रिस्टमा कसरी आउनुभयो?
म सबभन्दा पहिले त यो देश विदेशमा भएका सबै क्रिस्चियन प्रभुका जनहरूलाई जय मसीह अभिवादन गर्न चाहन्छु। मेरो सबभन्दा पहिले म यो क्रिस्चियन जगत बाइबल सम्बन्धी कुनै मलाई बोध थिएन। मेरो श्रीमती एकदमै बिमार हुने, बच्चा मर्ने त्यस्तो हुन्थ्यो, भए पनि आधैमा बच्चा फाल्ने यस्तो। म हाम्रो छिमेकी जिल्ला डडेलधुरामा त्यो हिजो एउटा टिम हस्पिटल भन्ने थियो, त्यो सबै अमेरिकन त्यहाँ डाक्टर अमेरिकाको थियो, जो कि 30-32 सालसम्म त्यहीँ बसे। त्यहाँ तिनीहरू त्यहाँको डडेलधुराको भाषा नै तिनीहरूलाई ज्ञान भइसकेको थियो, हाम्रै भाषामा बोल्थे तिनीहरू। अनि म टिम हस्पिटलमा आफ्नो श्रीमतीलाई लगेर गएँ। त्यहाँ दिनहुँ मलाई टेक्स्टहरू दिनुहुन्थ्यो डाक्टर साहबले, कस्तो लाग्यो भनेर भन्नुहुन्थ्यो। त्यहाँ खालि पदहरू मात्रै दिएका र अलिकति बुझिँदैन थियो। अनि त्यसपछि त्यहाँ सङ्गति हुन्थ्यो शनिबारलाई, म टाढैबाट सङ्गतिलाई हेरिराख्ने, राम्रो लाग्ने, खुब राम्रो त्यो आराधना गरेको, भजन गाएको धेरै राम्रो लाग्ने। त त्यहाँ जान पाइँदैन के हो हामीले भनेर सोच्ने। एक दिन बुढाथोकी भन्ने पास्टर थिए, उहाँले मलाई भन्नुभयो किन सङ्गतिमा बस्नुहुने हो भनेर भन्नुभयो। मैले बस्न पाइन्छ भने बस्नु भन्दाखेरि उहाँले मलाई लैजानुभयो सङ्गतिमा। अनि सङ्गतिमा लगेपछि मलाई केही वचनहरू दिएका थिए, त्यो राम्रो लाग्यो। फेरि बेलुकीतिर तपाईँ हाम्रो कोठामा आउनु भनेर भन्यो उहाँले। म उहाँको कोठामा गएँ। तपाईँ कति बस्नुहुन्छ यहाँ भन्यो। झन्डै डाक्टर साहबले कति एक महिना भनिएको छ भन्यो। मैले एक महिना त्यहाँ बस्नु पर्यो र अरू हप्ता पनि मैले सङ्गतिमा गरेँ। राति घरेलु सङ्गति पनि गर्थे तिनीहरू। उहाँले मलाई प्रभु ग्रहण गराउनु हो, तपाईँ यसो भन्नुहोस्, ग्रहण गर्नुहोस् भन्यो। मैले कति पैसा लाग्छ भन्दाखेरि पैसा सैसा केही लाग्दैन, कहाँ पैसा लाग्छ, पैसा कुरा नगर्नुहोस् भन्यो। मैले त्यहाँ ग्रहण गरेँ, परमेश्वरलाई ग्रहण गरेँ। अनि पछि बाइबलबाट पद यसरी लिनुपर्छ, यसरी सिक्नुपर्छ, हेर्नुहोस् सबै जति कुरा टेक्स्टहरूमा छन् ती बाइबलभित्र छन् वचनहरू, तपाईँले अध्ययन गर्नुहोस्, घरमा जाँदाखेरि पनि बाइबल अध्ययन गर्नुहोला भनेर भने हुनाले म त्यहीँबाट मैले परमेश्वरलाई पाएँ। र त्यो सालको तपाईँ डाक्टर साहबले मलाई दिनु आश्वासन दिनुहुन्थ्यो कि तपाईँ प्रार्थना गर्नुहोस्, प्रार्थनामा ठुलो शक्ति छ, अनि परमेश्वरले तपाईँको यसपालिको बच्चा छ भित्र, बच्चा बचाउँछ भनेर मलाई त्यस्तो आश्वासन दिनुहुन्थ्यो।
धेरैले के भन्छन् भन्दाखेरि जबरजस्ती धर्म परिवर्तन गराए, त्यसपछि विभिन्न प्रलोभनमा, आर्थिक प्रलोभनमा पारे भनेछन्। तपाईँ त 2000 लगभग 31 सालमा विश्वास गर्नुभएको हो। त्यो बेलामा तपाईँलाई कति पैसा पाउनुभयो, के कसो पाउनुभयो?
होइन, त्यहाँ सबभन्दा गरिबभन्दा गरिब म अहिले भइरहेका छु। त म त धेरै धनी हुनुपर्ने हो, मैले पुरा पैसा प्राप्त गरेको भए एकदम सबैभन्दा तल छु म धन पैसामा भने त्यो एकदम झुटा गर्ने हो खेती, झुटा बोल्छन् उ गर्छन् भने त्यसको कुनै त्योसित जोर लाग्दैन होइन। शैतानको शक्ति झुटा बोल्ने पनि हुन्छ। त्यो पैसाको चलखेल कुनै थिएन, कुनै स्वार्थ थिएन। मैले एउटा मात्रै मलाई शक्ति त्यो प्रदान गर्नुभयो कि मेरो छोरा त्यो साल कति 8 महिनामा बाहिर फाल्यो, 8 महिनाको पनि त्यो बाँच्यो। हुनुपर्ने त 10 महिना हो नि, 8 महिनाको पनि त्यो आफ्नै आमाको दुध नखाएर खालि भैँसीको उसको दुध दिएर पनि त्यो एकदम मर्छ मर्छ भन्ने जस्तै भएको। 7 दिनपछि त्यसलाई मैले दुध खुवाएको, अनि त्यो बाँच्यो भनेर चाहिँ फेरि परमेश्वरको शक्ति प्रदान जरुर देखियो त्यहाँ भने मैले सबभन्दा कुरा त त्यसबाट विचार गरेँ कि परमेश्वर हुनु रहेछ, हामीहरू त कता भैतारिया रहेछौँ भनेर। त्यो दिनदेखि म झन् बाइबल पढ्न थालेँ, झन् झन् त्यहाँ अध्ययन गर्न थालेँ। अनि म पोखरा पनि आउन थालेँ, त्यहाँ प्रभुभोजमा पनि समावेश हुन थालेँ। बुढाथोकी मान्छे राम्रो हुनुहुन्थ्यो, मेरो टिकट काटिदिनुहुन्थ्यो, बस त्यही हो पैसा। मैले जानुको लागि आफ्नै टिकट थियो, उहाँबाट आयो भनेपछि घरमा कमसेकम 30-35 रुपियाँ लाग्थ्यो, त्यो 30-35 रुपियाँको टिकट काटिदिनुहुन्थ्यो। अनि त्यो पैसा सिसाको जो कुरा यो सांसारिक तत्त्वहरूले भनौँ वा सांसारिक रीतिरिवाजले भनौँ, त्यो चाहिँ झुटा बोल्दछन्।
त्यही झुटा हर कार्यमा झुटा देखा हुनाले पनि यहाँ चाहिँ सत्य रहन्छ र परमेश्वर वास्तवमा हुनु रहेछ। हामी त त्यो परमेश्वरलाई चिनेका रहन्छौँ। मैले त यसो गोल्डन चान्स पाएँ यसपालि भनेर म यसमा लागेँ।
अनि तपाईँले विश्वास गरेपछि तपाईँ एउटा क्षेत्रीय समुदायकोबाट हुनुहुन्छ, तपाईँले कस्ता कस्ता दुःख भोग्नुभयो, कस्तो सतावट भोग्नुभयो त्यसपछि?
अरे सर के भनौँ, त्यस्तो त्यस्तो दुःख त मैले अहिले भन्दाखेरि मलाई रुनु पनि आउँछ। हेर्नुहोस्, पञ्चायतकालको कुरो हो। पञ्चायतकालमा पुलिसहरूले पनि केरकार यसो गर्दैथे। अनि मेरो घरको पानी छोडिदिएको थियो। मेरो घरको श्रीमतीलाई अहिलेसम्म पनि काम लाग्दैन। यदि त्यो क्रिस्चियन हुन्छ भनेपछि काम त्यसको नलाग्ने। अब त्यहाँ अरू मान्छेले काम नलागेपछि रोपाइँ पनि बन्द, घोगा गोड्नु बन्द, त्यस्तो हुन्छ। त्यसै हिसाबले अरूले पनि आएर रोकिदियो भनेपछि आफूले उता गयो, उताको यता आयो भनेपछि यसै त्यहाँ काम चल्छ। आइमाईहरूलाई यस्तो यस्तो तेरो लोग्ने त यस्तो छ भन्यो भनेपछि त आइमाईले पनि त्यहाँबाट फुट हालेर मलाई पर्सने भयो। त्यस्तो गर्दा गर्दै फुट हुँदा हुँदै त्यसले त चमारको पनि खाना खान्छस्, लोहारको पनि खाना खान्छस् भनेर मबाट सम्बन्ध विच्छेदै गरिदियो त्यसले। त्यो म त्योसित त्यसरी सम्पर्कै विहीन हुन्छु, म खानासाना खान्छु, त्यो त यस्तो होस् उस्तो होस्, अझै पनि त्यस्तै भन्छ। त्यस्तो छ, त्यस्तो त्यस्तो दुःख। अनि पानी पनि नौलामा गयो भने तपाईँ हाम्रो नौलामा नजानु भन्ने यस्ता यस्ता क्रियाकलाप थिए। बिचमा इन्डाइरेक्ट रूपले मेरो घरमा उर्याएर उ गरेर अनेकौँ झगडा गराएर लास्टमा एक दिन मलाई थुनामा पनि राख्यो। थुनामा राख्दाखेरि त्यो एउटा असैले मेरो आँखामा हाल्यो। परमेश्वरले भोलिपल्ट त्यहाँ आफ्ना दूतहरू पठाउनु त्यो असैलाई थुनाभित्र त्यहाँ माओवादीका ती वाइसेल गए। अनि त्यसले मलाई 3000 रुपियाँ दियो। ल म अहिले चाहिँ तपाईँको आँखाको उपचारको लागि 3000 दिन्छु, गेटा जाऊ।
तपाईँलाई पुलिसले किन तपाईँको आँखामा हिर्काउनु भयो?
त्यो घरमा अशान्ति भयो, मेरै बच्चाले मेरै स्वास्नीले चाहिँ उजुर गर्यो त्यहाँ, यस्तो अशान्ति सिर्जना गराइयो त्यहाँ। त्यसैको उसमा तिनीहरूले चाहिँ कारवाही गरेका रहेछ र मलाई ल तपाईँलाई बोलाएको छ भनेर लग्यो। अनि त्यो दिन आँखामा हिर्कायो, आँखामा चोट लागेको रहेछ। अहिलेसम्म यो ठिक भएको छैन। आँखामा मेरो यस्तो समस्या छ, यहाँ चोटले गर्दाखेरि त्यो जाली परेछ मोतीबिन्दु। अनि मोतीबिन्दु छ भने त्यो मोतीबिन्दुसँगै त्यो आँखाको जुन भित्रको ओरिजिनल लेन्स हुन्छ त्यो लेन्स चाहिँ यसैमा टाँसिया भनेर भन्यो। म गेटामा चैत्र महिनामा वृद्ध ज्येष्ठ नागरिकको महाधिवेशनमा दाङ गएको थिएँ। त्यहाँबाट आउँदाखेरि त्यहाँ जजाउँदाखेरि एउटा डाक्टरले भन्यो तपाईँ शिविरमा बस्नु, तपाईँको आँखा अपरेसन गरिदिन्छौँ। त्यहाँ बसेँ त मैले के के हो 1 घन्टा लगायो। त्यहाँ भयो भने त पछि तपाईँको भित्रको लेन्स पनि निकालिदिइहाल्छ भन्यो, अर्को लेन्स हाल्ने भन्यो। यसपटक म त्यहाँ आएको थिएँ गेटामा। अब के भन्छ, चस्मा लगाउनुहोस्, यो धेरै अपरेसन गर्दाखेरि कहाँ कहाँ के के जान्छ, यहाँ त्यस्तो मसिन पनि छैन, केही छैन, र अहिले चस्मा लगाएर राख्नुहोस् तपाईँ भन्छ होइन। उहाँले अब त्यो प्रचार गर्दाखेरि उ गर्दाखेरि अब के भन्थे तिनीहरू, तपाईँको त परमेश्वरले नै दिइहाल्छ, तपाईँ के चाहियो तपाईँलाई काम धाम, अझै पनि काम दिँदैनन् हामीलाई त्यहाँ। यो हामीले कसै विश्वासीहरू बनायौँ भने ती विश्वासीहरूलाई पनि धर्म सङ्कट पर्छ त्यहाँ। किन पर्छ भने तपाईँ त परमेश्वरको मान्छे हो नि, तपाईँलाई के, तपाईँलाई त आफै भइहाल्छ, परमेश्वरसित प्रार्थना गर्नुहोस् भनेर त्यो लेबरीमा पनि लगाउँदैन। त्यही हिसाबले त्यहाँ विश्वासी नबढ्ने कारण त्यो पनि छ। त्यही क्रिस्चियन कार्यक्रमहरू पनि भए, त्यहाँ काम गर्नु, काम गरेर खानु उ गर्नु, केही त्यस्ता अस्पतालहरू यानि केही न केही कार्यक्रम भए आफ्ना मान्छेहरूलाई त्यसमा महिनावारी तलबमा उसमा काम गराएर पनि खानुहुन्थ्यो, उनीहरू खुसी हुन्थे। अब त्यहाँ चाहिँ त्यस्तै छ, मान्छेहरूले मैलाई त दिँदैन काम होइन, यस्तो यस्तो सतावट आयो भनेपछि त्यहाँ तिनीहरू विश्वासी बनायो भने चाहिँ कसरी तब चाँडै तिनीहरू फर्किन्छन्। हामी लाग्नु त लाग्ने थिए, हेर्नुहोस् हामीलाई यस्तो यस्तो भन्छन्, कामैमा पनि लगाउँदैनन्, के गर्ने त भनेर।
तपाईँ चाहिँ किन फर्किनु भयो? त्यत्रो दुःख आउँदा, त्यस्तो कष्ट आउँदाखेरि अब तपाईँले काम पनि पाउनु भएन, काम गर्ने खेतमा काम गर्ने मानिसहरू पनि पाउनु भएन। तपाईँ त फेरि त्यही पुरानै उसमा गएको भए त मलाई सजिलो हुन्थ्यो नि त।
होइन, मैले त्यो काम नपाए पनि केही नपाए पनि सत्य ज्ञान पाएँ।
सत्य ज्ञान पाएको छु मैले, प्रभुको ज्ञान पाएको छु। कहाँबाट पाएको छु भने चाहिँ अब मैले धेरै तालिम पनि लिएँ। क्याम्पस क्रुसेडको 1.5 महिना तालिम त्यहाँ गरेँ, चेलापन काशी पोखरमा होम कन्सर्नबाट गरेँ, यो मिसन ट्रेनिङ सेन्टर काठमाडौँ यो थसिखेलबाट 4 महिनाको तालिम गरेँ। यस्ता तालिमहरू धेरै गरिसकेँ। अब यो स्थिति प्रशंसा चर्चमा मैले पास्टरी तालिम गरेँ अब यो परार साल होइन। अनि फेरि अगापे चर्चबाट त्यहाँ यसरी यसरी सबै ऊ भए हुनाले मलाई पास्टरी सर्टिफिकेट पनि मिल्यो, अभिषेक पनि गरे। न ज्ञान पाइसके, सत्य ज्ञान पाइसकेपछि के भनेको छ परमेश्वरले? मेरो प्रजा ज्ञानको कमीले ढुटिएको छ भनेको छ एक वचनमा।
बैतडीमा चाहिँ विश्वासीहरूले कस्ता कस्ता दुःखहरू भोगिरहेका छन्?
दुःख त उनीहरू एक त त्रास छ उनीहरूलाई होइन, त्यस्तै त्रास छ, निग्लेक्ट रूपले हेर्छन्। कमसेकम तिमी क्रिस्चियन हुन्, तिमी त गाई खाने धर्म हो त्यो होइन, त्यस्तो भन्छन् होइन। अब त्यस्तो झुटाको खेती गर्छन् तिनीहरू। अब गाई यहाँ खाँदैनन्, हाम्रो प्रभु येशू गाईको गोठमा जन्म लिनुभएको हो होइन, तर उहाँ गाई कसले खान्छ? यहाँ नेपालमा गाई काट्नै पाइँदैन, मार्नै पाइँदैन। त्यो सम्झाउँदाखेरि पनि अब त्यहाँका केही व्यक्ति, विपक्षी व्यक्तिहरूले हाम्रो घाटा हुन्छ र यी जम्मै क्रिस्चियन यहाँ भयो भनेपछि यहाँ घाटा हुन्छ र यो उब्जाउने चाहिँ यो बन्सीलाल नै हो। यहाँ नारामा जय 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 जयकार गर्ने भन्दा पनि नारा लगाउने चाहिँ जो हो त्यही त्यसलाई नै उ गर्नुपर्छ, सतावट गर्नुपर्छ भनेर बढी सबै अरूभन्दा अरूलाई सतायो भने त डाइरेक्ट रूपले सतायो भने त उनीहरू बोटबाजीमा पनि भोलि रिसाउँछन्, तिनलाई इन्डाइरेक्ट रूपमा सताउने अनि मलाई डाइरेक्टली पनि यसो सतावट छ, अझैसम्म पनि छ।
त्यहाँका जिल्लाका मानिसहरू चाँडै प्रभुमा आउँछन् अनि फेरि चाँडै नै फर्किन्छन्। यसको मुख्य कारण तपाईँले के पत्ता लगाउनु भएको छ?
परमेश्वरलाई मान्ने मान्छे प्रभु येशूलाई मान्ने मान्छे भन्छन्, परमेश्वरलाई पनि होइन, प्रभुलाई येशूलाई मान्ने मान्छे हो नि भनेर भन्छन्। परमेश्वर तिनलाई मान्ने भने त राम्रै थियो, त्यो येशू बिना धर्मको यहाँ धर्मै नभएको मान्छेलाई मान्छन्। तिनीहरूलाई भित्रभित्र रूपबाट यो चाहिँ त्यसमा छ, जो सङ्गति जान आउँछ भनेपछि त्यसलाई भित्रबाट यसो पेज लगाउँछन्। हामीलाई खुलस्त गरे पनि उनीहरूलाई भित्रभित्रबाट पेज लगाउने, कामै नदिने, हरेक चिज त्यस्तो भए हुनाले उनीहरूको डरले लजाउँछन्, डर मान्छन् होइन। पहिला 15-20 जना बनाइसकेका थिएँ मैले, केटाकेटीहरू मान्छेहरू 15-20 जनाको सङ्गति एकदम रेगुलर चर्थ्यो। अब त्यहाँ भेटीसेटी त त्यसै शून्य हो, कसैले 8 आना, कसैले 4 आना, कसैले रुपियाँ, बढी दिनेहरूले रुपियाँ दिन्थ्यो। त्यति बनाइसकेपछि तिनीहरू पनि बाइबललाई छोपेर अनि तल्लोबाट आउने, कतैबाट यताबाट आउने यसरी गर्थे। आफूले बुझिरहेको थियो कुरा। म त चाहिँ हामी त खुलस्त भइसक्यौँ, हामीलाई अब डर पनि छैन, केही पनि छैन। अब यतिका उमेरसम्म चाहिँ प्रभुमा चाहिँ आफ्नो जीवन यापन गऱ्यौँ भने, समर्पित भयौँ, समर्पणताको जीवन भयो भने कोही नभए पनि एक्लै पनि प्रार्थना गर्ने, एउटा आफ्नै नाति नातिनी के राख्ने त्यहाँनिर, सङ्गतिको दिनमा आफैले भजन गाउने, आफैले आराधना गर्ने, त्यहाँनिर गर्ने, त्यसलाई चाहिँ फेरि इन्ड गरेर आमेन गर्ने। अनि खाने बेला, उठ्ने बेला यो नित्य कर्म भयो मेरो। मलाई प्रभुले ज्यादा नहेरे पनि मैले सोचेँ कि अयुबलाई चाहिँ कस्तो सतावट आएको थियो त, शैतान पनि जाँदो रहेछ त्यहाँ, खै तेरो मान्छे त्यो पक्का हो भनेपछि खै त्यो मेरो जिम्मा दे भनेको थियो। त्यस्तै मलाई पनि हो कि भनेर सोध्छु कि म, त्यस्तै गरेर मलाई पनि सतावट आएको छ कि प्रभुको पनि। किन भनेपछि सुनारले सुनलाई पिट्दा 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 मात्रै सुन हुन्छ नि होइन, नत्र त्यति बेला त डुप्लिकेट सुन हुन्छ होइन। त्यस्तै मलाई पनि पिटिराख्नु भएको छ कि म त्यस्तो सोचेर आखिरमा खारिएर चाहिँ नि लास्टमा अब जीवन मरणको पनि बेला आएको छ होइन, काहीँ स्वर्गमा नै उठाएर लैजानु हुने हो कि होइन भनेर पनि म समर्पित छु। मेरो जीवन चाहिँ मैले खाटल पनि खन्याएको छु एउटा, मैले मऱ्यो भनेपछि खाटलमा हाल्नु है मेरो शरीर, जलाउने कुड कफाड होइन मेरो शरीर। त्यहाँ सुरुवात मैले प्रार्थना यसो गरेका थिएँ कि खुरुन्दार प्रार्थना गरेँ मैले, भोका रहेर पनि मैले प्रार्थना गरेँ, उपवास रहेर पनि कि यसमा मण्डली होस्, यहाँ प्रभुले चिनेको ठाउँ होस्, यसमा स्थायी मण्डली विस्तार होस् भनेर गरेको थिएँ। मण्डली विस्तार नभए होइन, त्यहाँको सतावटले गर्दाखेरि विभिन्न कुराको बावजुदले गर्दाखेरि त्यहाँ अहिलेसम्म राम्रो भन्न सकेका छैन। अब तपाईँले ज्ञानै पाएको छैन भने कसरी हुन्छ? मैले ज्ञान पाइसकेँ भने चाहिँ म फर्किँदैन।